ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी हजुरहरूको मंसिर महिना कस्तो रहनेछ भन्ने विषयमा मंसिर महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। मंसिर महिनामा सूर्य बृश्चिक राशिमा विचरण गर्नेछन् भने मंसिर महिनाको 1 गते चन्द्रमा मिथुन राशिमा रहेका छन्। यसैगरी मंसिर महिनाभर मंगल र बुध ग्रह तुला राशिमा विचरण गर्दैछन् भनेदेखि बृहस्पति, शुक्र र शनि ग्रह मंसिर महिनाभर धनु राशिमा रहनेछन्। यिनै ग्रहहरूको अवस्थितिका आधारमा तपाईहरूको मंसिर महिना कस्तो रहनेछ, आउनुहोस् आफ्नो राशि अनुसार आफ्नो राशिफल जान्नुहोस्। मेष राशि। मेष राशि हुनेहरूका लागि सूर्य आठौँ भावमा रहनेछन्, जसका कारणले गर्दा सबैभन्दा धेरै अपजस सहनुपर्नेछ। मेष राशि हुनेहरूका लागि मंसिर महिना मानहानिको योग रहेको छ, त्यसैले कुनै पनि काम गर्दा अत्यन्तै सावधानी अपनाउनुहोला। व्यर्थ झगडाको योग रहेको छ भनेदेखि स्वास्थ्यमा पनि पीडा रहन सक्ला। मेष राशि हुनेहरूका व्यक्तिहरूका स्त्रीहरू मंसिर महिनामा अत्यन्त बढी क्रोधी हुनेछन्, त्यसैले पारिवारिक जीवन अत्यन्तै सावधानीपूर्वक अगाडि बढाउनु भयो भने मात्रै मंसिर महिना फलदायी रहन सक्नेछ। बृष राशि। बृष राशि हुनेहरूका लागि मंसिर महिनामा सूर्य सातौं भावमा रहनेछन्, जसका कारणले गर्दा खर्चमा वृद्धि रहन जाला, पत्नीबाट हानि हुन सक्ला र घरमा वा गृह कलह र विवादले बित्न सक्नेछ। मंसिर महिनामा बृष राशि हुनेहरूका शत्रुहरू केही कमजोर भए पनि, केही मत्थर भए पनि सही समयमा सही निर्णय गर्न नसक्दाखेरि बुद्धिमा ह्रास आउन सक्ला वा मन्द बुद्धि रहन सक्ने सम्भावना देखिन्छ। यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य छैठौँ भावमा रहनेछन्, जसका कारणले गर्दा शत्रुमा विजय प्राप्त गर्न सकिने योग रहेको छ। अत्यन्तै पराक्रम बढेर जाला, सोचेका कामहरू पुरा हुनेछन् भने लाभको योग रहेको छ। सन्तानलाई पीडा भए पनि असहजता भने पैदा हुन सक्ने छैन, बुद्धि बढेर जान सक्नेछ। मिथुन राशि हुनेहरूका स्त्रीहरू अत्यन्तै रूपवान र सुन्दरी देखिनेछन्। यसैगरी कर्क राशि। कर्क राशि हुनेहरूका लागि सूर्य पाँचौँ भावमा रहनेछन्, जसका कारणले गर्दा अत्यन्तै अपजस प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट पनि त्यति धेरै सन्तोष मिल्न सक्ने छैन। बोलेका विषयहरूबाट अत्यन्तै विवाद रहन जाला, शारीरिक पीडाको योग रहेको छ। सुख र दुःखको सम्मिश्रण रहने भएका कारणले गर्दा मंसिर महिना विशेष त सावधानीसँग व्यतीत गर्नु नै बुद्धिमानी रहला। जति जे भने पनि मंसिर महिनामा कर्क राशि हुनेहरूको पराक्रम बढ्न जानेछ भने बुद्धिमा केही कमी आउन सक्ने सम्भावना देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्य चौथो भावमा विचरण गर्नेछन्, जसका कारणले यात्राबाट अत्यन्तै खर्च हुने देखिन्छ। सुखबाट अत्यन्तै वर्जित समय योग छ, सुख प्राप्त गर्न सकिने सम्भावना अत्यन्तै कम रहेको छ। घरमा बेमेलको भावना रहन सक्ला, अत्यन्तै विवादको योग रहेको छ। त्यसैले कुनै पनि काम सम्पादन गर्दा सावधानीताका साथ सञ्चालन गर्नु नै बुद्धिमानी रहन सक्ला। तर जे भए पनि यौन सुखका साथसाथै अत्यन्तै मनोरञ्जनताका साथ मंसिर महिना बित्नेछ सिंह राशि हुनेहरूका लागि। भने सिंह राशि हुनेहरूका लागि सन्तानको चोटको योग भएका कारणले गर्दा आफ्ना सन्तानहरूलाई विशेष ख्याल गर्नुपर्ने देखिन्छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि सूर्य तेस्रो भावमा रहनेछन्। सूर्य तेस्रो भावमा रहने भएका कारणले गर्दा मानहानि भए पनि लाभको योग रहेको छ। आरोग्य र दाजुभाइमा श्रेष्ठतम हुन सक्ने सम्भावना देखिन्छ। आकस्मिक लाभको समय भएका कारणले गर्दा तपाईले कुनै ठाउँमा चिट्टा काट्नु भएको छ अथवा केही लाभ हुने ठाउँ रहेको छ भने त्यस्तो आकस्मिक लाभ पाउन सक्ने सम्भावना देखिन्छ। त्यसैकारण कन्या राशि हुनेहरूका लागि मंसिर महिना सुख र आनन्दसँग बित्न सक्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सूर्य दोस्रो भावमा विचरण गर्नेछन्, जसका कारणले गर्दा जस पाउन सक्नुहुनेछ भने आर्थिक लाभको योग रहेको छ। नयाँ कामको थालनी हुन सक्ने सम्भावना भए पनि खर्च भने निकै बढेर जान सक्नेछ। आम्दानी र खर्चको सन्तुलनता मिलाउन सक्नु भएन भने मंसिर महिना अत्यन्तै असहज र छटपटाहटमा बित्न सक्नेछ। स्वास्थ्य समस्या अन्तर्गत रक्त विकार हुन सक्ने सम्भावना देखिन्छ, त्यसकारण खानपिनमा विशेष ख्याल गर्नुहोला। पराक्रम बढेर जानेछ भनेदेखि सोचेका कामहरू सम्पन्न हुन सक्ने योग रहेको छ। यसैगरी बृश्चिक राशि। बृश्चिक राशि हुनेहरूका लागि सूर्य लग्नमै रहनेछन्, जसका कारणले मनमा अत्यन्तै उत्साह बढेर जानेछ र शारीरिक पीडाको योग रहेको छ भने मन अलिकति विचलन रहन सक्ने सम्भावना देखिन्छ। विचार पुर्याएर बोल्न नसक्दाखेरि अनावश्यक विवादमा पर्न सकिनेछ। खर्च वृद्धि भए पनि धन आगमनको सम्भावना भने अत्यन्तै बलियो भएर गएको छ। यसका साथसाथै मनमा पाप भावनाहरू विकास भएर जानेछ र धार्मिक भावनाहरूमा ह्रास आउन सक्नेछ। यसैगरी धनु राशि। धनु राशि हुनेहरूका लागि सूर्य बाह्रौं भावमा विचरण गर्नेछन्, जसका कारण विविध आपत्ति आगमन हुन सक्छ, अत्यन्तै सङ्कट आउन सक्छ, खराब मनोवृत्तिहरू मनमा हाबी भएर जानेछन्। धनु राशि हुनेहरूका लागि सूर्य बाह्रौं भावमा विचरण गर्नेछन्, जसका कारणले गर्दा विविध आपत्तिको योग रहेको छ, अत्यन्तै सङ्कटयुक्त समय बित्न सक्नेछ। खराब मनोवृत्ति हाबी हुन जाँदा सही समयमा सही कुरा बोल्न नसक्दाखेरि अनावश्यक विवादमा पर्न सकिने सम्भावना देखिन्छ। स्वास्थ्यमा अत्यन्तै पीडा रहला, तर सरकारी नोकरी गर्ने व्यक्तिहरूका लागि भने पदोन्नतिको योग रहेको छ। त्यसैले यदि तपाईँ सरकारी नोकरी गर्दै हुनुहुन्छ भने तपाईको बढुवा हुन सक्ने सम्भावना देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि सूर्य 11औं भावमा विचरण गर्नेछन्, जसका कारणले गर्दा शत्रुलाई विजय गर्न सक्नुहुनेछ। सरकारबाट विशेष सम्मान र आर्थिक लाभको योग रहेको छ भने आकस्मिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। जति धेरै आकस्मिक लाभ भए पनि खर्चमा भने वृद्धि हुनेछ, जसका कारणले आम्दानी र खर्चको सन्तुलनता मिलाउन निकै कठिन पर्ला। शुभ कामको थालनी हुने योग रहेको छ, जसका कारण धार्मिक अनुष्ठानमा सक्रिय रहन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि दशौं भावमा सूर्य विचरण गर्नेछन्, जसका कारणले शत्रुप्रति विजय भाव देखाउन सक्नुहुनेछ। तपाईका शत्रुहरू केही कमजोर भएर जानेछन्। लाभ भए तापनि मनमा खराब भावहरू विकास हुन जानका कारणले गर्दा धर्मप्रति विश्वास घटेर जानेछ। आर्थिक आम्दानी र खर्चको व्यवस्थापन मिलाउन नसक्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ भने गुण र कीर्तिको गान हुन भने सक्नेछ। धर्ममा कम मन जानुका साथसाथै गुण र कीर्तिको गान भने हुन सक्ने सम्भावना देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि सूर्य नवौं भावमा विचरण गर्नेछन्, जसका कारण धेरैभन्दा धेरै जस पाउन सक्ने योग रहेको छ। आकस्मिक लाभ, आर्थिक लाभको योग भए तापनि धर्म विरोधी कामहरूमा भने मन जान सक्नेछ। धर्म विरोधी काममा मन जाने भएका कारणले गर्दा आफ्नो कर्मभाव क्षय भएर जानेछ र मनमा केही अशान्ति पैदा हुन सक्ने सम्भावना देखिन्छ। राशिफलमा जे जस्तो कुराहरूको चर्चा गरिए तापनि हजुरहरूको मंसिर महिना सुखद बितोस्, आनन्दमय बितोस्। धन्यवाद।